मैले फेरि 1 2 3 भन्छु, यो वार्ड नम्बर 4 हल्लिने गरी हल्ला सुनाउँदा कस्तो हुँदो रहेछ खोइ हेरौँ त, हल्लै कम होला। खोइ 1 2 3, पछिबाट पनि खोइ 1 2 3, सबैको जोडेर बल्ल बल्ल 100मा 45 नै आएको। मेरा भाइ मैले ट्र्याक पठाएको डाउनलोड गरेँ भने गफ लाउनु होला। मैले मेरो गीतहरू कति राजनीतिक व्यङ्ग्य पनि छन्, वडा पनि हुन्छ, सदस्य पनि त्यही हुन्छ। मैले कहिले नेतालाई गाली नै गरेको छु, कहिले कहिले हाम्रा नेतालाई कुरी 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 भन्छ। फेरि आइज वेकाल ट्याप्प टिपी नर्कतिर लैजा भ्रष्टाचारलाई भन्ने थियो हेर्नुहोस्। एउटा गीत थियो मेरो परार साल, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन। डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो काँडा पैसो। आइ सबै ताल। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। हो भने सबैको ताली भयो तुम्हारो। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। मैले फेरि नेपाल आमा कि भन्छु, जन्मेको देश, जन्मेको माटो र आफूलाई जन्म दिने माता आमा सम्झेर सबैले हात माथि गरेर जय भन्नु त कस्तो सुन्छ ल। नेपाल आमा के, सबैको हात माथि ल, नेपाल आमा के, नेपाल आमा के। एक फेरि मैले देश लुट दिल बस्यो, ए मुटुमा खिल बस्यो, खिल बस्यो, मुटुमा खिल बस्यो, खिल। आहा, नजाने ए छोराछोरी कति छन्? होइन सम्झिन बनाउनु होला फेरि। छोरी छैन? ए भयो त, बिहे भएन छैन? ए अझै चाहिँ बिहा भएन र। यहाँलाई धेरै धन्यवाद छ। यति खुसी नै हुँदैन, यति खुसी भएन त्यो त म किन टलक्क टल्काएर भन्छु नि। नेपाल टेलिभिजनको लोकदोहोरी कार्यक्रम बोलाउनु मलाई सानो फुच्चे थिएँ, एकजना मगरी गायकसँग गीत गाउनु मैले हेर्नुहोस्, मैले बडो फुर्ती लाएर हे हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेर फुर्ती लगाएको। त्यो केटीले मलाई बेसरी पेली हजुर। के भन्छ भनेको त, हे दुईटा गोरु अघि एउटा लौरो अर्को पर त्यही त होला रातो कार भन्नु। मलाई दुईटा गोरु अघि एउटा लौरो अर्को पार त्यही त होला रातो कार। मारी भनेर फेरि फुर्ती लगाएँ मैले, ए हाम्रो गाउँको 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरो बाउ हिँड्छन् हरन बजाउँदै भनेको। फेरि पेल्छ बा, तेरो बाले हरन बजाउँदा खुबै दुखी बनेर हमाले भनेर। सुरुमै त्यस्तो कडा दोहोरिया परेको थियो। आज नि यसो कोही गायक भए दोहोरीको पनि दोहोरी पनि कोही छैन त्यस्तो बानी छ। हुनुहुन्छ फेरि कता हुनुहुन्छ हजुर? कता खोइ?
त्यसो नाम टिप्नु तपाईँ हो, मेरो केटी खोजे उहाँ आउनुभयो, तैँले पनि कोसिस गर होला। अहिले पनि लास्ट ट्र्याक डाउनलोड भयो, मैले पछि यसो हेरिरहनु पर्छ कि त्यहाँ मोबाइलतिर, यता मैले गफ लगाएको थिएँ। सबै कुरा ए बैमानी त पैसा रहेछ, सबै कुरा कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलो। हजुरले त मैमती भन्नु। ओके, ट्र्याक पहिले गर्नु होला। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। म जानिन्न मात्र प्रकाश पढाउने हामीले आँखा जोदाउने लाइनमा आउनु भएको थियो। एबिसिडी पढ्दिन भन्दा कराई कराई पढ भन्यौ बाले, त्यही भएर I love you darling भन्न जानियो भन्ने पनि थियो, त्यसलाई मार्नु भएको थियो। आमा तिम्रो दुधको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन भन्लाई पनि मार्नु भएको थियो। एउटा गीत आएको छ मेरो हिजो, अब त हाँसेर हिँड्न पर्ने छ, म रोइरहँदा रमाउने को को छन् चिन्न पर्ने छ। हो, टिकटक बनाइसक्यो साँच्चै? मेरो खुट्टा तानिया को को छ, एक दिन पार्टी खुवाउने धोको छ, हिँड्न पर्ने छ, अब त हाँसेरै हिँड्न पर्ने छ, म रोइरहँदा रमाउने को को छन् चिन्न पर्ने छ, अब त हाँसेरै हिँड्न पर्ने छ, म रोइरहँदा रमाउने को को छन् चिन्न पर्ने छ। टिकटक बनाइहाल्नु है फेरि। हे बाहिर फेरि लपक्क बन्ने छन्, भित्र भित्र पख्तालाई भन्ने छन्, हिँड्न पर्ने छ, अब त हाँसेरै हिँड्न पर्ने छ, म रोइरहँदा रमाउने को को छन् चिन्न पर्ने छ, म रोइरहँदा रमाउने को को छन् चिन्न पर्ने छ। मेरो युट्युब च्यानलमा हिजो मात्रै आएको छ, यसलाई पनि माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, ए बत्ती बाल्नै पर्दैन। मेरो टोली यहाँ त मैले मरेको त यता ल ल आइस नाच्यो नि त, ल I I. Okay, track बलि गर्नु होला। यो गीत पनि मेरो आफ्नो शब्द सङ्गीत हो, मलाई सम्झना भन्नाले आमा तिम्रो दुधको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन भन्ने। बलसन्जेल त बोक्स्यौ भारी, नसक्दा के गर्छौ आमा, मेरो पीडा लियौ भने त्यही पीडाले मर्छौ आमा, जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ, आमा तिम्रो दुधको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन भन्ने गीतलाई पनि मार्नु भएको थियो। भन्दै फेरि पनि हाम्रो कार्यक्रम भव्य र सबैमा सफल होस्, मेरो शुभकामना छ। एक फेरि आज भगवान्को नामले नै बिर्सेछ लिएर श्री पशुपतिनाथ कि भगवान्को नामले त हात माथि जय भन्न जसले सक्दैन, त्यो मरेपछि स्वर्ग जाँदैन, स्वर्ग भए माथि हुन्छ अरे। जय भनेको म मरेपछि स्वर्ग आउँछु है भनिहाल्यो। हेर्नुहोस्, हात तल गऱ्यो भने नर्क र पाताल पनि तलतिर हुन्छ अरे। हेर्नुहोस् ल, श्री पशुपतिनाथ कि 33 कोटी भगवान कि सम्पूर्ण पितृदेवहरू कि वृन्दावासिनी माता कि आफ्नो कुल देवता कि यस्तो सब हात माथि, सबै हात माथि।
चाहको पनि पुगोस् प्रभु। अब विद्यार्थी पनि म पढेर पास हुँ, अमेरिका अस्ट्रेलिया भिसा लाओस्, आमाहरू बुढाबुढी हुन्छ नि, छोरा नातिले मलाई माया गर्छ। हात माथि ल है, सबै हात माथि ल। हे सबै माथि यसरी चामसम ताली लाएर भजनमा ताली बजाउने खैजे जस्तो ल। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै हात माथि ल। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै फेरि। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँछु ल। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै छिटो। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै ताली माथि, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरिहर म कहाँ छु अहिले? संसार त अब खानदान फेरि पनि श्री पशुपतिनाथ कि सम्पूर्ण पितृदेवहरू कि हे सबै हात माथि ल, खैलेरी छैन आफ्नो खैले। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, सबैले मलाई यसै जाति, हे मलाई यसै जाति देउरालीलाई छिटो, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई मरल, हे मलाई यसै जाति देउरालीलाई छिटो, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, फुलपाती। हरि संसार सम्झिरहनु पर्ने आफ्नो कुलदेवता कि यत्रो कार्यक्रम आयोजन गर्नुहुने वडा नम्बर 4 कि जय, सबैको जय होस्, हाँसिरहनु होला। गणेश भगवान कि सोरा सधैँ केटाकेटी आधा बनाइदियो। ओके सबै तेत्तिसवटी भगवान कि जय, सबैको जय होस्, हाँसिरहनु होला, रमाइलो होला, अर्का कुरा पिटिकै नकाट्नु होला। धन्यवाद। त्यही भएर जसले हाँस्यो जसले नाच्यो जिन्दगी जिएर मर्नुपर्छ, मरेर कहिले पनि जिउनुहुन्न। हाम्री आमा पहिला यस्तै, आमा नाच्नु भने नगर न कान्छा, पहिला तिमीलाई हुर्काऊ बढाऊ, तिमीलाई ठुलो बनाऊ, तिमीलाई ठुलो बनाएपछि व्यवहार अम्किन्छ, मेरो बिहार अम्केपछि नाच्छु आमा मेरी आमाले है।
आउनुहोस् आउनुहोस्, यता आउनुहोस्।
अहिले मेरो बिहार कति वर्ष भइसक्यो, आमाको व्यवहार अहिलेसम्म अम्किएन। हजुर व्यवहार अम्किन त भुतुर्को मर्नुपर्छ, बाँचेसम्म दुःखै हुनसक्छ, हाँसिरहनुपर्छ भन्दा अहिले पनि अर्को ट्र्याक हुन्छ। अर्काले रमाइलो गरिदेला, अर्काले हँसाइदेला, अर्काले मिठो खाना देला भन्यो भने जिन्दगी सकियो। रमाउने आफै हो, हाँस्ने आफै हो, खुसी हुने आफै हो। खुसी भए जिन्दगी सफल हुन्छ, त्यसपछि मरे सोरेर हुन्छ। हो कि होइन? मैले फेरि 1 2 3 भन्छ, सबैको हल्ला छ त है। 1 2 3। अलिकति भात त खाइहाल्छ। मैले ट्र्याक पठाएको छु, हेर्नु है, डाउनलोड हुन्छ कि?
दाइ एकछिन रोकेँ मैले।
मुखा आवाज हुँदैन वाइ गर्ने हो, खुट्टो चलेर हिँड्ने हो, हात चलेर कहाँ मरेले हेर्नुहोस्। यसरी आमा नमस्ते। त्यो नाच्यो भने 2 किलो घट्छ क्या बुढी मान्छे त। हजुरलाई यो अलि ज्यान मोटो भयो 2 किलो नाच्यो भने 2 किलो स्याट्टोले हेर्नुहोस्। म त 76 किलो भएको थिएँ, पेट यत्रो पुगिसकेको थियो। यसो डक्टर कहाँ चेकअप गरेर गएँ 10 वर्ष पहिला, यसो चेकअप गरेँ, यसो रिपोर्टहरू त सबै बढेर मर्छ हेर्नुहोस्। मेरो काम के भयो अरे, बिहान 9 बजे उठ्ने, 9:30 बजे भात खाने, 10 बजे फेरि सुत्ने हेर्नुहोस्। अनि 3 बजे उठ्यो खाजा खा फेरि सुत्यो। निद्रा लाग्ला गर्छ, अल्छी भयो भने त यति रोग लाग्दो रहेछ नि हेर्नुहोस्। यसो कार्यक्रममा गयो, यसो 12 बजे पुगेर 12:30 बजे भात खा फेरि सुतिहाल्नु पऱ्यो मलाई। हेर्नुहोस्। यसो स्टेजतिर बस्यो भने कार्यक्रम सञ्चालकले तेरो पाला आयो अब भन्छ नि तपाईँको पाला भनेपछि मलाई किन आयो होला, बरु सुत्न पाए हुन्थ्यो भन्नु हेर्नुहोस्। अनि ज्यान मोटाउँदै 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 गयो, डक्टरमा गएपछि यसो रिपोर्ट सबै बढेर मरेछ, कोलेस्ट्रोल बढेछ, सुगर पनि बढेर लागेछ, युरिक एसिड पनि कति 11 पुगेछ। त्यो त सबै हेरेपछि लास्टमा प्रेसर नाप्छु भनेर डक्टर साहबले हेर्नुहोस्, आफ्नो मुटु डङ डङ गरिसकेको छ सबै बढेपछि यसो प्रेसर नापेको 160 को भाइ 100 बज्छ।
अनि डाक्टरले कति वर्ष हुनुभयो भन्नु, म 25 वर्षमा डाक्टर साहब भन्यो। कति बाँच्ने मान्छे भन्नुभयो त मैले 90 भनिदिएँ। यस्तो चालले 90 त होइन 40 पनि पुग्नु गाह्रो छ भन्नु डाक्टर साहबले। मैले के गरौँ त डाक्टर साहब भन्नुभयो, अल्छी हुनु भएन, खानपिनको ध्यान दिनु पर्यो, तपाईँ बिहान एक घन्टा दगुर्न पर्यो, अल्छीले चाहिँ रोग आदि लाउँछ, स्ट्रेस तनाव लिन भएन भन्नुभयो डाक्टर साहबले। त्यसपछि त्यहाँ कोठा गएपछि अब आजबाट केटा सुरु भनेर अर्का के थाहा आफै च्याट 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 गरेर एक कोठा वेट पनि 10 किलो घट्छ। अनि सबै सुगर पनि घटेको, प्रेसर पनि घटेको, युरिएस पनि घटेको, सब घटेको, केही खाना नै पर्ने। नाच्यो भने, हाँस्यो भने, रमायो भने, अल्छी भने रोग सबै सट्टाको हो। अब यहाँ ननाचे अल्छीहरूलाई बेलुका निद लाउन, राति यता कोल्टो फेरि निद लाउन, उता फेरि निद लाउन, के भयो भा मलाई त भनेको त अल्छी भएरले। महिलाले काम गर्नु भने ठिक पनि हुन्छ भन्दै अहिले पनि लास्टमा अर्को ट्र्याक आएको छ एउटा, तिनवटा डाउनलोड भयो नि, त्यो ट्र्याक प्ले गर्नु होला।
10 बजे।